दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत। आज मसँग नेपाल सरकारका पूर्व सचिव सहरी विज्ञ किशोर थापा हुनुहुन्छ। म सहर कस्तो हुने, कसको हुने र कस्तो सहरलाई राम्रो सहर भन्ने, खास गरी अझ ठुला सहरहरू, महानगरहरू, महानगर त्यसमा पनि अझ काठमाडौँको कुरा गर्दा त काठमाडौँ, ललितपुर, भक्तपुर यो चाहिँ देशको मुख्य प्रशासनिक केन्द्र रहेको ठाउँ, यो सहर कसका निम्ति बन्ने भन्ने बहस छलफल अद्यावधि नै छ। म उहाँसँग यिनी विषयहरूमा कुराकानी गर्नेछु। उहाँ पहिलो स्थानीय तहको निर्वाचनको प्रतिस्पर्धामा पनि हुनुहुन्थ्यो, प्रत्याशी पनि हुनुहुन्थ्यो। उहाँसँग महानगर कस्तो बनाउने भन्ने विषयमा पनि हामीले अरू सन्दर्भमा पनि कुराकानी गरेका थियौँ। त्यसैले आज मूलतः म सहरका बारेमा कुरा गर्नेछु आजका अतिथिसँग। स्वागत छ यहाँलाई सर। मलाई सम्झना छ 2074को त्यो स्थानीय तह निर्वाचनमा तपाईँ काठमाडौं महानगरको प्रत्याशी हुँदै गर्दा पनि कुराकानी गरेका थियौँ। काठमाडौं महानगर र महानगरवासीहरूलाई म यो चाहिँ बनाउँछु भनेर काठमाडौँको एउटा भिजन मिसन लिएर जानुभएको थियो। यद्यपि परिणाम त्यो तपाईँको पक्षमा आएन। बहस त अहिले पनि त्यही नै कायम छ सर।
हो, किनभने काठमाडौं महानगरकै बासिन्दा भएको र काठमाडौं महानगरपालिकासँग लामो समयदेखि काम गरेको, महानगरका राजनीतिक नेतृत्व विभिन्न समयका राजनीतिक नेतृत्वसँग सँगै काम गरेको हुनाले मलाई त्यो महानगरपालिकाको संयन्त्रको बारेमा पनि राम्रो जानकारी भएको हो। अनि यो महानगरका बासिन्दाहरूको यावत समस्याहरू र उनीहरूको अपेक्षासँग नै परिचित भएको हुनाले चाहिँ मैले 2074 सालको स्थानीय निर्वाचनमा काठमाडौं महानगरको मेयरको उम्मेदवारी मैले दिएको थिएँ। यद्यपि अब मैले यो राजनीतिमा प्रवेश गर्दाखेरि धेरैलाई अचम्म पनि लाग्यो र यो किन राजनीतिमा आयो भन्ने कुराहरू धेरै आफन्तहरू साथीभाइ शुभचिन्तकले गरे। तैपनि मैले चाहिँ आफ्नो मिसन र भिजन चाहिँ स्पष्ट गरे हुनाले मैले करिब एक हप्ताको समय पाएको थिएँ प्रचार प्रसार गर्नलाई। त्यो समयमा पनि महानगरवासीले एउटा एकदमै मलाई धेरै मन पराइदिनु भयो। झन्डै झन्डै 18,000 भन्दा बढी भोट मैले पाएँ। त्यो विश्वास उहाँहरूले प्रकट गरिदिनु भयो र त्यसको लागि म धेरै आभारी पनि छु। र त्यो बेलामा एउटा मान्यता के स्थापित थियो भन्दा स्थापित राजनीतिक दलको उम्मेदवारले मात्रै जित्छन् यहाँ, अरूले जित्दैनन् भन्ने एउटा चाहिँ मान्यता थियो। स्वतन्त्र, म त त्यो त स्वतन्त्र उम्मेदवार थिएँ, स्वतन्त्रले त कुनै पनि हालतमा जित्दैनन् भन्ने। र ठुला दलका नेताहरूले नै मलाई पछि भन्नुभएको थियो कि तपाईँको चाहिँ 5,000 भन्दा बढी भोट आउने हामीले आशै गरेका थिएनौँ, तर तपाईँहरूको 18,000 भन्दा बढी आयो, हामी छक पऱ्यौँ, तपाईँको सङ्गठन पनि छैन, केही पनि छैन भन्दाखेरि मैले एजेन्डा प्रस्तुत गरेका थिएँ।
हो, वैकल्पिक उम्मेदवारका रूपमा तपाईँहरू त्यति बेला हुनुहुन्थ्यो, तपाईँ रन्जु दर्शना, अझ सामूहिक रूपमा एउटा उम्मेदवार दिएको भए त परिणाम अर्कै आउँथ्यो भन्ने थियो।
हो, म थियो, हो हो हो, अझ बढ्यो, अर्कै आउन सक्थ्यो। त्यसले गर्दाखेरि एउटा हामीले चाहिँ एक किसिमले त्यो एउटा राजनीतिमा नयाँ एउटा कन्सेप्ट हामीले दिएको हो। राजनीतिक दलमा आबद्ध नभए तापनि महानगरवासीको चाहिँ मन जित्न सकिन्छ भन्ने, र त्यो हामीले केही हदसम्म प्रमाणित पनि गऱ्यौँ। यद्यपि अब हामीले त्यो चुनावमा जितेर त्यो नेतृत्व लिन पाएनौँ, त्यो अर्कै कुरा।
यो सन्दर्भमा मैले किन जोड्या भने जस्तो तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईदेखि लिएर अहिले काठमाडौँका मेयर बालेन शाहसम्म आइपुग्दाखेरि काठमाडौँ सहर अथवा महानगर वा सडक र सहर कसको कस्तो भन्ने बहस अहिले पनि छ। त्यसैले मैले त्यो सन्दर्भमा अलिकति जोड्न खोजेको हुँ।
अब यो हामीले के सम्झिनुपर्छ भन्दाखेरि काठमाडौं सहर भन्दाखेरि अब यसमा ललितपुर पनि जोडिन्छ, भक्तपुर, ठिमी लगायत पुरा उपत्यका नै जोडिन्छ। यो हाम्रो चाहिँ अहिलेको सङ्घीय राजधानी क्षेत्र हो यो है। त्यसकारणले यो सहर भनेको कुनै निश्चित समुदायको मात्रै सहर पनि भएन, कुनै निश्चित वर्गको मात्रै भएन, यो त 77 जिल्ला, 7 प्रदेश र अब हाम्रो एउटा अन्तर्राष्ट्रिय सहर पनि भएको हुनाले हाम्रा जति पनि विदेशी हाम्रा चाहिँ अब दौत्य सम्बन्ध कायम भएका देशहरूका कूटनीतिकहरूको पनि यो सहर हो। त्यसकारण यो राष्ट्रिय राजधानी पनि हो, यो एउटा देशकै एउटा ठुलो सांस्कृतिक केन्द्र पनि हो र एउटा चाहिँ अन्तर्राष्ट्रिय सहर पनि हो। त्यसले गर्दाखेरि यसमा सबैको चासो, स्वदेशी विदेशी सबैको चासो यसमा जोडिएको छ।
त्यसमा पनि अझ अहिले पछिल्लो समय जो काठमाडौँ महानगरको प्रमुख भएर आउनुभयो बालेन्द्र शाह, स्वतन्त्र उम्मेदवारका रूपमा आउनुभयो, त्यस पछाडि अझ बढी काठमाडौँका बारेमा कुरा हुन थाल्यो, सहरको बारेमा हुन थाल्यो। काठमाडौँ कस्तो हुने, काठमाडौँ आधुनिक हुने कि प्राचीन हुने, काठमाडौँ चाहिँ सहर पुँजीपति नवधनाढ्यहरूका हो कि निम्ति मात्रै हो कि आम सर्वसाधारण सबैको हो भन्ने भयो। सो तपाईँले चाहिँ जे हेरिरहनु भएको छ नि अहिले काठमाडौँ लगायत थुप्रै सहरहरूको चाहिँ कुरा गरिरहँदा काठमाडौँ कस्तो हुँदैछ, हुनुपर्ने के थियो?
हो, अहिले चाहिँ के हुँदैछ भने काठमाडौँमा, काठमाडौँ उपत्यका भन्छु म, काठमाडौँ महानगरको मात्रै कुरा गरेँ, काठमाडौँ उपत्यकामा बाहिरबाट बसाइ सर्नेहरूको अझ पनि चाप एकदमै बढ्दो छ।
हामी सङ्घीयतामा गयौँ तर त्यो फ्लो चाहिँ कम भएन।
सङ्घीयतामा गए तापनि त्यो कम भएको छैन। मैले अहिलेसम्म कुनै पनि कर्मचारी, कुनै पनि यहाँका बासिन्दा चाहिँ म यहाँ काठमाडौँमा बस्न सकिनँ, अब सङ्घीयता आएपछि म बाहिर जान्छु भनेर भनेको मैले चाहिँ सुनेको छैन। बरु बाहिर जिल्लातिर जाँदा हो जग्गा खोजिरहेको छ, वडा अध्यक्षले खोजिरहेको छ, हो यहाँ हो त्यो मात्रै हो र अहिले यो काठमाडौँ उपत्यका वरिपरिका जति पनि पालिकाहरू छन् नि, ती पालिकाका मेयर र वडा अध्यक्ष कति धेरैको चाहिँ यहाँ घर डेरा काठमाडौँमै छ है, त्यो स्थिति छ।
बाहिरको मेयरले काठमाडौँमा जग्गा खोजिरहेछ सर, बाहिरको चाहिँ नि हाकिमले काठमाडौँ भक्तपुरमा घडेरी खोजिरहेछ।
यसको मतलब के भने यसलाई हामीले चाहिँ सकारात्मक रूपमै लिनुपर्छ कि काठमाडौँको आकर्षण छ, देशैभरिका मानिसहरूको लागि काठमाडौँमा आकर्षण छ। त्यो आकर्षण भनेको यहाँका केही पूर्वाधारको कारणले पनि होला, केही सुविधाको कारणले पनि होला, केही अवसरका कारण पनि होला। अवसर पनि विभिन्न चाहिँ भौतिक आर्थिक अवसर मात्रै होइन कि सामाजिक अवसरहरू पनि आफ्नो चाहिँ विकास गर्ने, बौद्धिक विकास गर्ने अवसर पनि होला। त्यसले गर्दाखेरि यो आकर्षण छ, यहाँको हावापानी राम्रो छ, यहाँको वातावरण रमणीय छ होइन, त्यो कारणले पनि होला। तर के भन्दाखेरि अब जति जसरी यो चाप बढेको छ काठमाडौँ उपत्यकामा बाहिरबाट, त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। यो चाहिँ हाम्रो ठुलो समस्या चाहिँ हो। यसलाई हामीले चाहिँ जुन किसिमको आवास, खानेपानी, विद्युत लगायत जति पनि पूर्वाधारहरू दिएर यो बसोबासलाई जुन व्यवस्थित गर्नु पर्थ्यो नि, त्यो व्यवस्थित गर्न नसक्नु चाहिँ हाम्रो एउटा ठुलो कमजोरी पनि हो, त्यो हाम्रो ठुलो समस्या पनि हो।
जस्तो यसमा चाहिँ सहर विकास हुँदै जाँदाखेरि स्वाभाविकले त्यो आधुनिकतातिर नै केन्द्रित हुने हो। त्यस क्रममा कतिपय हाम्रा प्राचीन, हाम्रा परम्परागत शैलीहरू अथवा सम्पदाहरू त्यो मासिन्छन्। त्यसको संरक्षणसहित चाहिँ सहर बन्ने कुरामा कहिले हामी बाटो विस्तारका नाममा, सडक विस्तारका नाममा, कहिले चाहिँ महानगर सफा सुन्दर र व्यवस्थित बनाउने नाममा जे प्रकारको काम भयो, यो चाहिँ विकास सम्मत नै छ, यो आवश्यकै थियो, जायजै थियो, या चाहिँ यो बाटो अलिक गलत भयो?
होइन, यस्तो छ, यसमा के छ भन्दाखेरि काठमाडौँ उपत्यका आफैमा एउटा चाहिँ ऐतिहासिक बस्ती, यसको ठुलो ऐतिहासिक महत्त्व पनि भएको ठाउँ भएको हुनाले यसमा हामीले कुनै पनि विकास निर्माणका काम गर्दाखेरि हाम्रो ऐतिहासिक धरोहरहरू, सांस्कृतिक सम्पदाहरू, यी सम्पदाको बारेमा पुरा जानकारी हामीले राख्नै पर्छ। किनभने यो त के भन्छ भने जस्तो चाहिँ भारतको दिल्ली सहर, इटलीको रोम सहर भने जस्तै एउटा अमर सहर, इटर्नल सिटी भनेर जुन भनिन्छ, काठमाडौँ पनि 3000 वर्षदेखि यहाँ मानिसको चाहिँ निरन्तर बसोबास हुँदै आएको छ। निरन्तर यसका शासकहरू बदलिएका छन्, वंशहरू शासकका वंशहरू बदलिएका छन्, राजनीतिक प्रणाली बदलेर निरन्तर रूपमा मान्छेको बसोबास भएको हुनाले यसलाई चाहिँ यो ऐतिहासिकतालाई हामीले कायम गर्नै पर्छ। तर के छ भन्दाखेरि हामीले अब अहिलेको जुन पुस्ता छ, यो पुस्ता त अब आधुनिक पुस्ता छ। यो आधुनिक पुस्ताको आवश्यकता अनुसार अहिलेको जुन आधुनिक जुन सेवा सुविधा जुन अपेक्षा गर्छ त्यो पुस्ताले, त्यो पनि हामीले चाहिँ पुरा गर्नै पर्यो होइन। पुरातात्विक भनेर हामी चाहिँ अब भनौँ न 500 वर्ष पहिलेको अवस्थामा त बस्न सक्दैनौँ नि। त्यसले गर्दाखेरि हामीले सांस्कृतिक धरोहरहरूलाई कायम, यस सम्पदालाई संरक्षण गरी यी धरोहरहरूलाई चाहिँ संरक्षण गर्दै यो धरोहरलाई किन संरक्षण गर्नु पर्यो त भन्दाखेरि नयाँ पुस्तालाई हामीले देखाउनुपर्छ। हाम्रो अहिलेको पुस्ताले, हाम्रो अघिल्लो पुस्ताले जुन सम्पदा हामीलाई चाहिँ सुम्पेर गएका छन्, त्यो पछिल्लो पुस्तालाई हामीले चाहिँ सुम्पिनुपर्ने हुनाले त्यसलाई हामीले मास्न बिगार्न चाहिँ पाइँदैन। तर त्यसलाई इन्ट्याक्टै राखेर अहिलेको आधुनिक पूर्वाधार र सेवा सुविधाहरूसहितको हामीले नयाँ बस्तीहरू त बनाउनै पर्छ।
त्यो नयाँ बस्ती बनाउने क्रममा चाहिँ सहरको चरित्र चाहिँ कस्तो भइदियो भन्दा नवधनाढ्यहरूको, व्यवसायीहरूको, पुँजीपतिहरूको र ब्याङ्क वित्तवालाहरूको स्वार्थ अनुकूलका चाहिने गतिविधिहरू सहरले चाहिने देखायो अथवा सहर त्यसरी बन्यो, बनाइयो भन्ने छ।
यसमा
यसले चाहिँ सहर चाहिँ नाफामुखी भयो बढी।
हो, यो त के छ भने यो चाहिँ हाम्रो जुन राजनीतिक प्रणाली हामीले अवलम्बन गरेका छौँ नि होइन, त्यो राजनीतिक प्रणालीको कारणले गर्दाखेरि पनि यी सबै तपाईँले भनेका कुराहरू भएको छ है। त्यसले गर्दाखेरि अब हामी चाहिँ राजनीतिक प्रणाली चाहिँ बेलायतको जस्तो, अमेरिकाको जस्तो हामी चाहिँ मन पराउँछौँ होइन। अनि त्यो प्रणालीले ल्याउने चाहिँ विकृति र विसङ्गतिहरूप्रति फेरि हामी चाहिँ जुन टिप्पणी गर्छौँ त्यहाँनिर मिलिरहेको छैन कि। मलाई त के देख्छु भने मैले एउटा साधारण एउटा चाहिँ जिम्मेवार नागरिक हैसियतले गर्दाखेरि हाम्रो जुन किसिमको इतिहास, भूगोल, समाज, अर्थ, राजनीति सारा कुरा छ, त्यो अनुसारको चाहिँ हाम्रो राजनीतिक प्रणाली चाहिँ फिट भएको छैन, त्यो फिट भएको छैन। त्यसले गर्दाखेरि यो अनेक अहिलेका यो पश्चिमी हाम्रो राजनीतिक प्रणाली ल्याउने विकृति र विसङ्गतिको शिकार हामीले भएका छौँ। अब एक किसिमले के देखिन्छ भन्दाखेरि सहर भनेको चाहिँ पैसा हुनेको लागि मात्रै सहर होइन, पुँजीपतिको लागि मात्रै सहर, गरिबले चाहिँ यहाँ बाँच्नै नसक्ने, अलि लुला लङ्गडा अलिकति भनौँ न चाहिँ अपाङ्गता भएका व्यक्तिहरू, अब महिलाहरू, केटाकेटीको लागि चाहिँ हिँड्नै नसक्ने होइन, यो गर्नै नसक्ने यस्तो किसिमको चाहिँ परिस्थिति जुन देखिन्छ, यो हुनाको कारण के छ भने हामी एकदमै ज्यादा व्यापारिक सोचबाट हामी गाइडेड भयौँ। आखिरमा व्यापार व्यवसाय भने त एउटा चाहिँ माध्यम त हो नि, जीवनको चाहिँ एउटा शाश्वत एउटा चाहिँ अथवा यो गन्तव्य त होइन, माध्यम मात्रै हो। माध्यम भनेको त सुख समृद्धि नै हो आम जनताको। त्यताभन्दा पनि हामीले चाहिँ यो ज्यादा यो व्यापारिक बाटोमा जब हिँड्यौँ त्यसले गर्दा यी कुराहरू आएका हुन्। मलाई लाग्छ कि हामीले यसमा चाहिँ सन्तुलन कायम गर्नु, हामीलाई चाहिँ समृद्धि, आर्थिक समृद्धि पनि चाहिएको छ। हामीलाई चाहिँ भनौँ न, हाम्रो सहर भने त के भन्छ भन्दाखेरि एउटा चाहिँ इन्जिन्स अफ इकोनोमिक ग्रोथ भनिन्छ, आर्थिक विकासको लागि एउटा इन्जिन हो यो। अब इन्जिनले त राम्रोसँग काम गर्नै पर्यो। त्यो इन्जिनले काम गर्दाखेरि यहाँ जुन किसिमको चाहिँ आर्थिक विकास हुन्छ, त्यो आर्थिक विकासमा के चाहिँ होस गर्नु पर्यो भन्दा समाजका पछाडि परेका वर्गहरू, विपन्न वर्गहरू चाहिँ पछाडि परिरहनु भएन, उनीहरूलाई पनि समावेश गर्नु पर्यो। यो सहरको हरेक कुराहरूमा त्यो वर्गलाई पनि हामीले समेट्न सक्यौँ भनेदेखि यो समावेशी सहर हुन्छ, यो सबैको सहर हुन्छ। होइन एउटा निश्चित वर्गको लागि मात्रै हामीले चाहिँ नीति बनायौँ, कार्यक्रम बनायौँ भनेदेखि सहरमा के हुन्छ भने विपन्न र सम्पन्नको बिचमा खाडल बढ्दै जान्छ र पछि गएर यस्तो एउटा द्वन्द्व पैदा हुन्छ, सहरमा चाहिँ एउटा सहरी विद्रोहको अवस्था चाहिँ सिर्जना हुन्छ।
यही कुरो फेरि मैले त्यही सङ्घीयता र पहिलो निर्वाचनको सन्दर्भलाई जोड्न चाहन्छु। संविधानले पुनर्संरचना गरिसके पछाडि काठमाडौं केन्द्रित हाम्रो सत्ता र शक्ति चाहिँ अब बिस्तारै विकेन्द्रित हुन्छ, मान्छेहरू आउने क्रम पनि केही रोकिएला भन्ने अनुमान एउटा थियो। राज्यको त्यो मकसद पनि हो संविधानको, र सँगै अवसरहरू चाहिँ फेरि वितरण भएन, अवसरका निम्ति, व्यवसायका निम्ति र अरू थुप्रै यद्यपि स्वास्थ्य उपचारका निम्ति समेत काठमाडौँलाई नै भर पर्नुपर्ने जे अवस्था रहिरह्यो, त्यसले त्यो चाहिँ काठमाडौँलाई केन्द्र बनाउने र केन्द्र मान्ने मान्छेहरूको सङ्ख्या त बढिरह्यो। अहिले चाहिँ हामी के भनिरहेछौँ भने सहर व्यवस्थित बनाउने, सडक व्यवस्थित बनाउने नाममा सडक र सहरबाट एउटा वर्गको चाहिँ नाम निशान नै मेट्ने गरी काठमाडौं महानगर लागेको देखिन्छ। यहाँले भने जस्तै अघि भोलि सहरमा नयाँ खालका द्वन्द्वहरू सिर्जना नहोलान् भन्न सकिँदैन, मान्छेहरू सडकमा पुगेका छन्, तन्नम हुने स्थिति चाहिँ भनेको छ नि, यो चाहिँ किन भन्यो यस्तो
यो यस्तो छ। अब यसमा के देखियो भने अब अहिले यो तपाईँले जुन कुरा उठाउनुभयो, फुटपाथ व्यवसायीहरूलाई काठमाडौं महानगरपालिकाले फुटपाथबाट चाहिँ अहिले हटायो भन्ने विषयसँग जोडिएको छ।
हटायो?
यो एउटा निकै छलफलको विषय पनि छ, एउटा महत्त्वपूर्ण पनि लाग्छ विषय मलाई। यो के छ भन्दाखेरि काठमाडौं सहरको हामीले भौतिक स्वरूप हेर्नुपर्छ कि भौतिक स्वरूपमा चाहिँ हाम्रो चाहिँ अरू देशमा जस्तो एकदमै फराकिला सडकहरू, फराकिला फुटपाथहरू, ठुल्ठुला चोकहरू त्यस्तो छैन है। अब यो साँगुरो छ, यो साँगुरो भएको ठाउँमा चाहिँ यसलाई अझ साँगुर्याउने काम त हामीले गर्नु भएन। अब यसै पनि साँगुरो फुटपाथ छ, त्यो फुटपाथमा चाहिँ फेरि त्यहाँ चाहिँ व्यवसायीहरूले त्यहाँ चाहिँ नाङ्लो अथवा अरू पसल थापेर बस्यो भन्दा उनीहरूलाई पनि अप्ठ्यारो, उनीहरूको व्यवसाय पनि राम्रोसँग नचल्ने र हिँड्ने मान्छेलाई पनि एकदमै गाह्रो भएको हुनाले महानगरले त्यो निर्णय गरेको देखिन्छ है। अब म के भन्छु भन्दाखेरि अब फुटपाथमै व्यवसाय गर्नु पाउनुपर्छ भनेर फुटपाथ व्यवसायीले नै भन्नु भएन होइन, यो सहरमा हामीले व्यवसाय गर्नु पाउनु पऱ्यो भन्नु पऱ्यो, हामीलाई फुटपाथै चाहिन्छ भन्नु भएन। त्यो फुटपाथको विकल्प सडक पनि हुनसक्छ। मैले धेरै पटक भनिसकेको छु मिडियामा कि कुनै निश्चित दिनको कुनै समय तोकौँ अथवा हप्ताको एउटा कुनै दिन तोकौँ। 4 लेनका सडकहरू, 8 लेनका सडकहरू छ नि काठमाडौँमा, ती त चाहिँ छुट्टीको दिनमा, अरू दिनमा अथवा सबै 24 घन्टा त ती पुरा चाहिँ व्यस्त रहँदैनन्। त्यसको चाहिँ निश्चित एउटा चाहिँ लेन छुट्याएर राखौँ, त्यहाँ चाहिँ मजासँग व्यापार गर्न एउटा टाइम तोकौँ, महानगरले राम्रो व्यवस्थापन गरौँ, त्यहाँ अलिक शौचालयको व्यवस्था, त्यहाँ चाहिँ खानेपानी र सरसफाइको व्यवस्था गरेर आनन्दसँग चाहिँ व्यवसायीले पनि व्यापार गर्न दिउँ, ग्राहकलाई पनि किन्न दिउँ। त्यो आफैमा एउटा चाहिँ रमाइलो एउटा चाहिँ एउटा हुन्छ, जुन किसिमको हाट बजार देखिन्छ नि तराईतिर, त्यो किसिमको हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने व्यवस्थापन गर्नुपर्छ। तर त्यो व्यवस्थापन काठमाडौं सहरमा चाहिँ के छ भन्दा काठमाडौं महानगरपालिका एक्लैले मात्रै गरेर पनि सक्दैन। यसमा चाहिँ हाम्रो त्यो त राजधानी पनि भएको हुनाले सङ्घीय सरकारका निकाय, विशेष गरी सडक विभाग, ट्राफिक प्रहरी, नेपाल प्रहरी लगायत अरूले पनि त्यसमा साथ दिने हो, सबैको मिलेर गर्ने हो भने चाहिँ यो गर्न नसकिने होइन, सकिन्छ। भारतका सहरमा पनि यो भएकै हुन्छ भने छुट्टीको दिन पार्या हुन्छ अथवा निश्चित त्यो टाइम तोक्या हुन्छ। मैले हेर्दाखेरि त एउटा सहरी योजनाकारको हिसाबले अहिलेका जो न्यु रोड छ नि, न्यु रोडलाई नै निश्चित एउटा चाहिँ समय तोकेर न्यु रोडलाई नै पुरै चाहिँ हामी चाहिँ पैदल यात्रीको लागि मात्रै निषेध गरेर त्यहाँ चाहिँ मजासँग चाहिँ न्यु रोडका जति पनि सडकहरू छन् ती दायाँ बायाँका सडक सबैमा हामी त्यो गर्न चाहिँ सक्छौँ।
सवारी साधन निषेध गरेर
तर के भने आम महानगरवासीलाई जानकारी चाहिँ हुनु पर्यो, यो समयदेखि यो समयसम्म न्यु रोडमा चाहिँ सवारी जान दिइने छैन। खालि के भने आपतकालीन सवारी बाहेक, जस्तो एम्बुलेन्स जान दिनु पर्यो होइन, दमकल त जान दिनु पर्यो, त्यो बाहेक अरू बाहिरका सवारी साधन त्यहाँ निषेध गरिदिने भने त्यही पनि हामी गर्न सक्छौँ, नसकिने होइन है। त्यसै गरिकन चाहिँ अब अरू पनि हामीले ठाउँ हेर्न सक्छौँ, तर के भने यसलाई चाहिँ राम्रोसँग हामीले व्यवस्थापन गर्नुपर्छ। यसमा ट्राफिक प्रहरी, नेपाल प्रहरी र महानगरले मिलेर काम गर्नुपर्छ।
भनेको त्यो रेगुलर सधैँभरि चाहिँ कसैलाई चाहिँ त्यो व्यवसाय गर्न त छैन, छुट छैन होइन?
होइन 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 होइन, निश्चित समय तोक्ने हो।
एउटा कुनै समय होला, कुनै बार होला अथवा
हो, अब अहिले चाहिँ तपाईँको ललितपुर महानगरले अहिले अभ्यास सुरु गरेको छ नि होइन, नजिकै ललितपुर जुन अभ्यास सुरु गरेको छ त्यसबाट पनि हामीले काठमाडौँमा सिक्न सक्छौँ, त्यो गर्न सकिन्छ।
सवारीकै मुख्य चाहिँ नि चाप भयो। जस्तो सरकारले पछिल्लो समय सूर्यविनायकदेखि रत्नपार्कसम्म द्रुत सेवा चाहिँ सञ्चालन गर्यो, तर त्यो यसको प्रभावकारिता हेर्ने हो भने त्यो धेरै चाहिँ त्यस्तो द्रुत सेवा सुरु भए जस्तो लाग्दैन। सडक कति चाहिने हो, चौडा कति चाहिने हो भन्ने कुराको यसको कुनै निश्चित मापदण्ड त होइन।
छ छ छ त्यो मापदण्ड नभएको छ हाम्रो।
अब नपुग्दो रहेछ नि त। हिजो त्यति साँगुरो बाटोबाट पनि सवारी साधनहरू चलेकै थियो,
हो, अब यसमा के छ,
सडक विस्तार गरियो, अहिले पनि चाप त्यत्तिकै छ। यो व्यवस्थापन अब मोनोरेलदेखि लिएर चाहिँ होइन के अरे मेट्रो सिटीसम्मको कुरा आयो।
हो
हाम्रो काठमाडौँलाई आवश्यकता के थियो, हामीले कहाँ कहाँ काम गरिरहेछौँ, के भइरहेछ, यो व्यवस्थापन किन भएन?
अब यस्तो छ, काठमाडौँमा जुन किसिमको जनसङ्ख्याको चाप छ, मेरो अनुमानमा 50 लाखभन्दा बढी मान्छे बसोबास गर्छन् यहाँ। यहाँ अस्थायी स्थायी गरेर 50 लाखभन्दा बढी बसोबास गर्छन्। एउटा ठुलो विशाल एउटा चाहिँ महानगर भइसकेको छ यो। त्यसले गर्दाखेरि यहाँको अहिलेको चाहिँ सार्वजनिक यातायात अथवा यातायात प्रणाली र यहाँको सडकले मात्रै धान्न सक्ने अवस्था छैन। अब हामीसँग हाम्रो आर्थिक अवस्थाले गर्दा यहाँ अहिले नै मोनोरेल मेट्रो रेल चलाउन सक्ने क्षमता पनि हाम्रो छैन, यो कुरो स्पष्ट हुनुपर्छ। हामीलाई रहर होला, हामीलाई इच्छा होला, तर हाम्रो क्षमता आर्थिक प्राविधिक हाम्रो क्षमता त्यो चाहिँ अहिले तत्काल नभएको हुनाले हामीले त्यसतर्फ योजना चाहिँ बनाइरहनुपर्छ। तर तत्कालीन आवश्यकता पुरा गर्नको लागि हामीले चाहिँ यो ठुल्ठुला चाहिँ या बसहरू चल्न सक्ने हामीले चाहिँ सार्वजनिक यातायात प्रणालीलाई हामीले जोड दिनुपर्छ। सडकहरूलाई वर्गीकरण गरेर कुन सडकमा कस्तो यातायात, कुनै ठाउँमा सफा टेम्पो मात्रै चल्ला, यसको मतलब यो होइन कि सफा टेम्पोलाई विस्थापित गर्ने होइन, सफा टेम्पो चलाउने सडकमा सफा टेम्पो मात्रै चलाउँ, ठुला बस चल्नेमा ठुला बस चलाएर यसरी हामीले गऱ्यौँ भनेदेखि त्यो चाहिँ व्यवस्थापन हुन्छ। अनि विशेष गरी यो हाम्रा चोकहरू, ट्राफिकका यो जति पनि चोकहरू छन् ती चोकमा बत्ती राख्ने ठाउँमा बत्ती राख्ने, जेब्रा क्रसिङलाई अरू सुधार गर्ने ठाउँमा त्यो सुधार गरेर यस चोकहरूमा पनि हाम्रो चाहिँ जाम हुने गरेको छ। अहिले चोकको व्यवस्थापन अझ राम्रो भएको छैन, पैदल यात्रीलाई पनि खतरा छ, चालकहरूलाई पनि खतरा छ। त्यसले गर्दा त्यो चोक सुधार गर्ने, ट्राफिक लाइट राख्ने, फुटपाथलाई व्यवस्थित गर्ने र अनिखेरि यो बसहरूलाई, ठुल्ठुला बसहरूलाई चाहिँ हामीले व्यवस्थित गऱ्यौँ भनेदेखि अहिलेमा केही राहत चाहिँ हुन्छ, तर यसले चाहिँ हाम्रो चाहिँ दीर्घकालीन समाधान चाहिँ दिन चाहिँ सक्दैन।
अहिले जुन किसिमको प्रेसर काठमाडौं उपत्यकाले थेगिरहेछ, काठमाडौं भनेको महानगर मात्र नभएर समग्र यो उपत्यकाले जुन प्रेसर थेगिरहेछ, यही मात्रामा गयो भने त यति भयावह होइन, यति चाहिँ नि अस्तव्यस्त हुने स्थिति छ भनेको बेलामा न एम्बुलेन्स अहिले हामी देखिराखेका छौँ चोक चोकमा अथवा सडकमा, मुख्य सडकहरूमा एम्बुलेन्स लामो समयसम्म फसिरहेको हुन्छ, दमकलहरू फसिरहेको हुन्छ। यो व्यवस्थापन गर्ने हामीसँग स्पष्ट दृष्टिकोण र योजना पुगेन कि हाम्रो व्यवस्थापनको चाहिने समस्या हो।
यो
व्यवस्थापनमा जाँदाखेरि स्थानीय तहदेखि प्रदेश सङ्घ सरकार हाम्रा संरचनाहरू यातायात व्यवस्था विभागदेखि सर त अब लामो समय आफै पनि मन्त्रालयमा बसेर काम गर्नुभयो, यो हाम्रो समस्या चाहिँ के हो खास?
होइन, हाम्रो यस्तो हो, हाम्रो व्यवस्थापनमा पनि ठुलो समस्या देखियो। किनभने जुन किसिमबाट अब मन्त्रालयमा अथवा सरकारमा राजनीतिक नेतृत्व जो मन्त्रीहरू प्रधानमन्त्री जो आउनुहुन्छ उहाँहरूको चाहिँ प्राथमिकता यी विषय परेनन् कि, उहाँहरूको प्राथमिकता अरू अरू विषयहरू परे। यो राजधानीलाई व्यवस्थित गरौँ होइन, डाक्टर बाबुराम भट्टराई बाहेक उहाँ बाहेक अरू प्रधानमन्त्रीको नि मैले प्रायोरिटीमा देखिनँ र बाँकी अरू अब मन्त्रालयका मन्त्रीहरूको पनि उहाँहरूको चाहिँ बाहिर बाहिर आफ्नो जुन निर्वाचन क्षेत्रको पट्टि नै उहाँको ध्यान बढी भयो। यो त यो सबै सारा नेपालीको एउटा चाहिँ साझा सहर होइन, राजधानी सहरलाई व्यवस्थित गरौँ भनेर त्यस्तो चाहिँ एउटा बृहत् कार्यक्रम पनि विगत मलाई लाग्छ कि 10 वर्ष यता चाहिँ आएको छैन है, आएको छैन। म अब नगरपालिका महानगरपालिकाले आफ्नो सीमित साधन स्रोतले कतिसम्म गरून्, सानोतिनो फोहोर मैला व्यवस्थापन गर्दैमा उनीहरूलाई मुस्किल परेको छ। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ के भन्दाखेरि स्थानीय पालिकाहरू र सङ्घीय सरकारका निकायहरू मिलेर यो काम हामीले गर्नुपर्छ। अब यहाँ प्रदेश सरकारको भूमिका अलिक कम छ राष्ट्रिय राजधानीमा। प्रदेश सरकारले त आफ्नो प्रादेशिक राजधानीमा ध्यान दिनुपर्छ। उहाँले प्रादेशिक राजधानीमा ध्यान दिनुभयो भने काठमाडौँको चाप पनि कम हुन्छ। प्रादेशिक राजधानीको विकासमा उहाँले चाहिँ प्रदेश सरकारले ध्यान दिनुपर्छ।
र एक किसिमले के भन्दाखेरि सङ्घीयता भन्ने बित्तिकै मान्छेले पाएको नयाँ कुरा भने त प्रदेश सरकार हो, प्रदेशहरू हो। त्यस कारण त्यो प्रदेशको विकास, प्रदेश सरकारको चाहिँ अब क्षमता होइन, उनीहरूको चाहिँ अधिकार, उनीहरूको बारेमा चाहिँ हामीले बढी चाहिँ ध्यान दियौँ भने सङ्घीयताको चाहिँ कार्यान्वयन भएको पनि देखिन्छ र आम जनताले सङ्घीयताको त्यो फल पनि चाख्न पाउँछन्। अब हरेक कुरालाई काठमाडौं धाउनु पर्ने भए चाहिँ सङ्घीयता हुनु र नहुनुको अर्थ त रहेन। त्यसले गर्दाखेरि हामीले चाहिँ अब यो काठमाडौँले यो थाम्न सक्दैन, तपाईँले जुन भन्यो यो थाम्न नसक्ने हुनाले भोलि के हुन्छ भन्दाखेरि अब हामी गाडी चढ्छौँ, गाडी सडकमा गुड्न सक्दैन, गाडी राख्ने ठाउँ हुँदैन, पैदल यात्रा फुटपाथमा हामी हिँड्न सक्दैनौँ होइन। अब हामी चाहिँ कुनै अब सार्वजनिक यातायात चाहिँ चल्न सक्दैन भनेको ठाउँमा कहीँ पुग्न सक्दैन, जीवन त कष्टकर हुने भयो नि त। यसले हाम्रो जनस्वास्थ्यमा असर पार्ने भयो, हाम्रो आर्थिक गतिविधि चाहिँ अवरुद्ध हुने भए। त्यसले गर्दाखेरि काठमाडौं सहरको आकर्षणै घटेर जान्छ कि त्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ
सहर व्यवस्थित गर्ने कुरामा सार्वजनिक यातायातको भूमिका महत्त्वपूर्ण हुन्छ। सार्वजनिक यातायात भरपर्दो र विश्वासिलो बनाइयो भने समयमै पुग्न सकिन्छ भन्ने विश्वास र भरोसा चाहिँ पलायो भने त मान्छेले आफ्नो व्यक्तिगत गाडी, व्यक्तिगत मोटरसाइकल गाडी चाहिँ प्रयोग गर्न कम हुन्थ्यो होला।
एकदमै महत्त्वपूर्ण हो हो हो
त्योतिर चाहिँ नि कति काम भएको देख्नुहुन्छ अथवा यो के यत्तिकै भद्रगोलै यस्तै हुने हो?
भएको छैन। यो मलाई दुःख लाग्छ। होइन, म तपाईँलाई भनौँ कि प्रदीपजी, मलाई लाग्छ कि संसारमा नेपाल मात्रै सम्भवतः थोरै मुलुकमध्ये नेपाल एउटा मुलुक हो जहाँ चाहिँ सरकारले सार्वजनिक यातायात चलाउँदैन। अहिले जसलाई हामी सार्वजनिक यातायात भन्छौँ, वास्तवमा सार्वजनिक यातायात होइन, त्यो निजी यातायात हुन्थ्यो। हाम्रा चाहिँ व्यवसायीहरूले त्यसमा लगानी गरेर उनीहरूले चलाएको यातायात हो, सरकारले चलाएको होइन।
हो हो हो।
त्यसले गर्दाखेरि कि चाहिँ सरकारले भन्नु पर्यो, सरकारले हामी सार्वजनिक यातायात चलाउँदै यो निजी क्षेत्रलाई नै दिन्छौँ भनेर निजी क्षेत्रलाई चाहिँ अनुदान दिनु पर्यो। त्यो निजी क्षेत्रले ब्याङ्कबाट ऋण लिएर चाहिँ यातायात चलाउने होइन नि, सरकारको अनुदानमा चलाउनु पर्यो कि उनीहरूले व्यवस्थापन उनीहरूले गर्नु पर्यो। मानव उदाहरणको लागि कि सरकारले बस किनिदिनु पर्यो चलाऊ भनेर उनीहरूलाई दिनु पर्यो, कि सरकारले नै कम्पनी चाहिँ खोलिदिएर उनीहरूलाई चलाऊ भनेर दिनु पर्यो। अब निजी व्यवसायीहरूले आफ्नो चाहिँ घर जग्गा चाहिँ धितो राखेर सारा गरेर बस गाडी किनेर जुन चलाइरहेछन् उनीहरूले त सक्दो त गरेका छन् नि, तर के भने उनीहरूलाई चाहिँ प्रोत्साहन पनि अथवा त्यसलाई किसिमको जुन प्रवर्धन गर्ने, उनीहरूलाई सहजीकरण गर्नेतिर पनि हाम्रो ध्यान गएन है। हामी अब यो गर्ने अनेक किसिमका नियम कानुनहरू हामी बनाउँछौँ, तर त्यो नियम कानुन बनाउँदाखेरि त्यो पालना त उसले गर्नुपर्छ, त्यो व्यवसायले गर्नुपर्छ। त्यो व्यवसायले पालना गरेर उसलाई थप चाहिँ आर्थिक भार पर्छ होइन। उदाहरणको लागि भनौँ न, अब बस चाहिँ को चाहिँ एकदम नयाँ बस हुनु पऱ्यो, 5 वर्षभन्दा बढी चलाउनु पाइन्न भनेर हामीले भन्यौँ भने त्यसको लागि त्यसको खर्च लाग्ने हो नि त, तर त्यो खर्च हामी त दिएनौँ। त्यस कारण सरकारले बनाउने यातायात सम्बन्धी हरेक नीतिमा निजी क्षेत्रलाई हामीले कुनै न कुनै किसिमको चाहिँ इन्सेन्टिभ त्यो दियौँ भनेदेखि उनीहरूले चलाउँछन्, नभए त यस्तो अहिले जस्तै भद्रगोल हुन्छ नि। यो त वास्तवमा कुनै सिस्टम होइन नि, यो सार्वजनिक यातायात प्रणाली होइन नि।
लामो दूरीमा नभए पनि भित्र सिटीभित्र होइन, अब सहरभित्र सार्वजनिक यातायातलाई सरकारले चाहिँ सञ्चालन गर्न सक्ने अवस्था हुन्छ काठमाडौँ उपत्यकाभित्र?
हुन्छ जहाँ पनि, यो जहाँ पनि छ, संसारमा जहाँ पनि छ, छिमेकी मुलुक भारतमा पनि छ, बङ्गलादेशमा पनि छ, चिनमा त हुने कुरा भइहाल्यो होइन। संसार अमेरिका जस्तो देशमा पनि सरकारले सार्वजनिक यातायात चलाउँछ, ट्रेन चलाउँछ, बस चलाउँछ, सबै चलाउँछ। न यहाँ चलाउन नसक्ने भन्ने होइन, अब विगतमा चलाएको पनि हो, तर व्यवस्थापन कमजोरीले त्यो चलाउन नसकेमा। तर यो चाहिँ सरकारको मूल दायित्वमा पर्छ। शिक्षा, स्वास्थ्य, सुरक्षा र सार्वजनिक यातायात मूल दायित्व हो। अब सरकारको क्षमताले मात्रै सबै ठाउँमा नभए होला, त्यसमा निजी क्षेत्रलाई पनि सहभागी गराउनु चाहिँ पर्छ, तर सरकार चाहिँ यो जिम्मेवारीबाट भाग्न चाहिँ सक्दैन।
अब यो यति धेरै चाहिँ नि चाप बढिरहेको काठमाडौँलाई हामीले नयाँ सहरहरू बनाउने भनेर योजना पनि बनायौँ, नयाँ सहरका निम्ति केही सरकारले योजना र ठाउँहरू पनि घोषणा गर्यो, तर हाम्रो कार्यान्वयन पक्षमा चाहिँ सधैँभरि हामी त्यो कुनै पनि लक्षित चाहिने कार्यक्रम समयमा सकिने स्थिति हुँदैन। यसले गर्दाखेरि काठमाडौं उपत्यकाको यो अस्तव्यस्तता, यो भयावहत्व यसको कुनै निश्चित रहने भएन नि त, कहिलेदेखि व्यवस्थित हुन्छ भन्ने। यहीँ पोल्युसन यत्तिकै छ, धुवाँ धुलो यत्तिकै छ, सहरभित्र त सबै कुरा जोडिएर आउँछ, बाँच्न लायक पनि भएन स्वास्थ्यको दृष्टिकोणले भन्ने छ। यो कुरो चाहिँ कसरी व्यवस्थित हुनसक्छ?
यसमा के भएको छ भन्दाखेरि अब जुन किसिमको हाम्रो राजनीतिमा अस्थिरता छ, हरेक सरकारहरू छिटो छिटो बदलिने, सरकार बदलिने बित्तिकै सरकारका नीतिहरू बदलिने, एउटै पार्टीको चाहिँ सरकार पार्टी सरकारमा हुँदा मन्त्री बदल्ने बित्तिकै त्यो नीति पनि बदलिने, प्रायोरिटी बदलिने। त्यसले गर्दाखेरि अब यो सहर बन्ने कुरा चाहिँ कुनै घर बनाए जस्तो, एउटा ढल बनाए जस्तो होइन। यसको लागि धेरै ठुलो योजना चाहिँ त्यसले समय माग गर्छ, त्यो समयअनुसार त्यसको तयारी गर्नुपर्ने हुन्छ। अनि यी सबै कुरा गर्दा गर्दै अनिखेरि त्यो सरकार बदलिने, त्यसपछि प्रायोरिटी बदलिने भनौँ न। एउटा पार्टीको सरकारमा आयो यो गर भन्ने, अर्को आउने बित्तिकै यो नगर भन्ने नि। जुन अहिले काठमाडौँमा चाहिँ बाहिरी चक्रपथको जुन हाम्रो योजना थियो नि, त्यो एउटा सरकारले बनाउने भनेर सुरु गरे, तयारी पनि भयो, करोडौँ रुपियाँ खर्च पनि भयो, पछि सरकारले यो नबनाउने यो नगर्ने भनेपछि धेरै हाम्रो चाहिँ साधन स्रोत पनि खर्च हुने, समय पनि बर्बाद हुने, त्यो स्थितिबाट हामी गुज्रिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो राष्ट्रिय राजधानी कस्तो बनाउने के गर्ने भन्ने बारेमा सत्तासीन दलहरू अथवा सत्तामा जाने यो दलहरूको बिचमा पनि एउटा सोच त हुनु पऱ्यो नि, ताकि एउटा सरकारले सुरु गरेका काम अर्कोले कन्टिन्यू गर्न त सकोस् न। त्यो गर्ने चलन छैन। एउटाले सुरु गर्यो अर्कोले त्यसलाई बन्द गर्ने, अर्कोले नयाँ सुरु गर्ने। यसले गर्दा जो कर्मचारीहरू, प्राविधिकहरू जो कार्यरत जो मानिसहरू हुन्छन् उनीहरू एकदमै अल्मलिन्छन्। अब अहिले चारवटा चाहिँ सहर बनाउने भनेर 1-1 लाख जनसङ्ख्याको चारवटा चाहिँ सेटेलाइट सिटी बनाउने भने विगतको सरकारले चाहिँ योजना ल्यायो, त्यो अनुसारको तयारी योजना पनि बन्यो। अब अहिलेका सरकारले त्यसलाई कुनै महत्त्व दिएको छैन, होइन?
राजनीतिक रूपले यो अस्थिरताका कारणले हुने आफ्ना चाहिँ पार्टी, राजनीतिक पार्टी अनुसारको अनुकूलता अनुसारको त्यो त्यस्ता निर्णयहरू एकातिर भए, अर्कोतिर स्थायी रूपमा रहेका हाम्रा संरचनाहरू छन्, के अरे ब्युरोक्रेसी छ, अरू अरू त्यस मातहतका अरू निकायहरू छन्। हामी देखिरहेको हुन्छौँ एउटाले बनाइरहेको हुन्छ, अर्कोले आएर बिगारिरहेको हुन्छ, एउटाले खनिरहेको हुन्छ, अर्कोले आएर पुरिराखेको हुन्छ, बन्ने र बिग्रिने प्रक्रिया सँगसँगै भइराखेको हुन्छ। यो समन्वय हामीसँग एकीकृत रूपमा समन्वय छैन या एकीकृत हामीसँग योजना पनि छैन।
होइन, योजना चाहिँ छ तर व्यवहारमा त्यो लागू नभएको हो। त्यो भने के भन्दाखेरि अब आखिरमा हाम्रो सडक
अब वर्षौँसम्म विद्युत प्राधिकरणले पोल नहटाइदिएका कारणले हामीले बाटो बनाउन पाएनौँ भनेर एउटा निकायले भनिरहेको हुन्छ।
हो, त्यो योजना तर्जुमामा पनि हाम्रो समस्या। जस्तो उदाहरणको लागि सडक विस्तार गर्ने भएपछि त्यो सडक विभागले खालि फुटपाथ फराकिलो गरेर अथवा सडकले फुटपाथ भत्काएर चाहिँ दायाँ बायाँका घर बनाएर भत्काएर मात्रै सडक विस्तार त हुने भएन नि। त्यहाँ खानेपानीका पाइप होलान्, त्यसलाई सार्नु पर्ला, बिजुलीका पोल होलान्। त्यो सडक विस्तार योजनामा यी सबै कुराहरूको लागि पनि बजेटको व्यवस्था हामीले गऱ्यौँ भने यो व्यवस्थित हुन्छ। नभए सडक विभागले बनाएको कार्यक्रममा विद्युत प्राधिकरणले किन त्यहाँ पैसा खर्च गर्नुपर्ने? उसको त आफ्नै योजना र कार्यक्रम छ, होइन? सडक विभागको प्रोग्राममा ऊ लाग्नुपर्ने त होइन नि। के भन्नु पर्यो, सडक विभागले आफ्नो चाहिँ कार्यक्रम बनाउँदा यो विद्युतका पोलहरू सार्नको लागि म यति बजेट छुट्याउँछु भनेर भन्नु पर्यो। जस्तो हामीले विगतमा जुन सडक विस्तारको कामहरू जुन गऱ्यौँ त्यो गर्दाखेरि यी सँगसँगै एकीकृत थियो। सडक विभाग, नेपाल टेलिकम, खानेपानी केयुकेएल, अनि त्यसपछि नगरपालिका अनि उपत्यका प्राधिकरणका सबै चाहिँ त्यहाँ प्राविधिकहरू सँगै बसेर सँगै चाहिँ फिल्डमा खटेर त्यो काम गर्दाखेरि चाहिँ त्यो बेलामा त काम त भएको थियो नि त। अब सार्कको बेलामा पनि त्यस्ता कामहरू हुने गर्छ। सार्कको बेलामा पनि काठमाडौँ त निकै चम्किन्छ नि, होइन? हामीले देखाएको छौँ। त्यो कसरी हुन्छ भने एकीकृत रूपमा सबै समन्वय गरेर गऱ्यो भने हुन्छ। बाँकी फेरि आफूले आफ्नो तरिकाले कार्यक्रम बनाउँदै लग्यो भने, उदाहरणको लागि अहिले विद्युत प्राधिकरणले चाहिँ अन्डरग्राउन्ड केबलको काम गर्दैछ भने अन्डरग्राउन्ड केबल चाहिँ हाल्ने अनि माथिको पिच गर्नु छोडिदिएर त भएन नि, उसले त्यो पिच गर्ने काम पनि आफ्नै प्रोग्राममा हाल्यो भने त्यो चाहिँ मिल्छ। त्यस कारणले सडक त अब धेरैले अब भनौँ मिडियामा पनि यो सोधिन्छ, आम जनताको पनि चासो के छ भने काठमाडौँका सडक चाहिँ किन घरिघरि त्यो खनिन्छ, किन पुरिन्छ भन्ने हुन्छ। अब हाम्रो सडकमा मुनि त हाम्रा जति पनि युटिलिटिजहरू छन् नि, खानेपानी, टेलिफोन, विद्युत लगायत धेरै ढलहरू छन् नि, त्यसको मर्मत सम्भार त हामीले गर्नुपर्छ पर्छ। त्यसमा सडक त हामीले खन्नै पर्छ, तर त्यो खन्ने र पुर्ने र त्यसलाई चाहिँ यथास्थितिमा ल्याउने काममा हाम्रो चाहिँ धेरै कमी कमजोरी छ। त्यसमा हामीले चाहिँ त्यो क्षमतामा अलिकति त्यसलाई अलिक व्यवस्थित रूपमा खन्ने र व्यवस्थित रूपमा त्यसलाई मर्मत गर्ने गरिदियो भने आम जनताले चाहिँ दुःख पाउँदैन। अहिले चाहिँ के छ भन्दाखेरि एउटाले खनेर महिनौसम्म त्यति राखिदिन्छ, कसले खने पनि थाहा हुँदैन। त्यस कारण यो कुरामा हामीले चाहिँ अलि बढी जिम्मेवार भयौँ भने, सबै जो निकाय छन् त्यो जिम्मेवार भएर काम गऱ्यौँ भने चाहिँ यो हुन्छ।
राम्रा सहरका विभिन्न मानकहरू हुन सक्छन्। राम्रा भनेको त्यो चाहिँ नि सबै दृष्टिकोणले, स्वास्थ्यका दृष्टिकोणले, विकासको दृष्टिकोणले, शिक्षा लगायत थुप्रै चाहिने दृष्टिकोणले राम्रो सहर, त्यहाँ जाउँ बसौँ भन्ने आम मान्छेको आकर्षित अथवा आकर्षण हुने कुरा एउटा बाध्यताले हो, अर्को चाहिँ रहरले पनि हुने हो। काठमाडौँ बढी चाहिँ बाध्यताले चाहिँ नि आकर्षणको केन्द्र बनाएको छ रहरभन्दा,
होइन, बाध्य यहाँ आकर्षण पनि छ, यहाँ काठमाडौँको आकर्षण पनि धेरै आकर्षणहरू छन्, मान्छे बाध्यताले आएको छैन।
होइन? किन पढाउनै पर्यो, उपचार गर्नै पर्यो,
हो, त्यसले आकर्षित गर्यो नि त।
शक्ति केन्द्र धाउनै पर्यो, होइन?
हो, पर्यो। हो,
त्यो एउटा बाध्यता जस्तो भयो। राम्रो राम्रो शिक्षा, राम्रो स्वास्थ्य चाहिँ काठमाडौँभन्दा बाहिर बुटोलमा हुनसक्छ, चितवनमा हुनसक्छ, धरानमा हुनसक्छ, नेपालगञ्जमा हुनसक्छ भन्ने विश्वास आम मान्छेमा भयो भने त किन त्यो ज्यान फालेर यहाँ कुद्छ र?
मुख्य मान्छे सहरमा आउने दुईवटा कारण छन्। एउटा कारण चाहिँ अब अलिकति राम्रो जीवन स्तरको लागि, जीवनयापनको लागि, अलिकति शिक्षा स्वास्थ्य लगायत अरू कुराहरूको लागि अलिक राम्रो वातावरण, हावापानी राम्रो होइन, त्यो हुन्छ।
अर्को चाहिँ रोजगारी, आफ्नो आर्थिक अवसरको खोजीमा पनि आउँछन्। आखिरमा सहर राम्रो मात्रै भए त आर्थिक अवसर छैन भने त मान्छे बाँच्न सक्दैन नि त। काठमाडौँमा चाहिँ आर्थिक अवसर पनि भएको, सेवा सुविधा पनि भएको र यहाँको हावापानी पनि राम्रो भएको तिनैवटा फ्याक्टरले गर्दा मान्छेलाई चाहिँ आकर्षित गरे हो। अब हामीले चाहिँ सेवा सुविधाहरू र आर्थिक अवसर प्रदेशतिर पनि हामीले चाहिँ विस्तार गर्दै लग्यौँ भनेदेखि त्यो त राम्रो हुन्छ। तर हामी व्यवहारमा त्यो गरिरहेका छैनौँ। अहिले पनि हेर्नुहुन्छ भने अब काठमाडौँमै अर्को टिचिङ हस्पिटल बनाउने काम सुरु हुँदैछ यहाँ। त्यो टिचिङ हस्पिटल त बुटवलमा अथवा चाहिँ हेटौँडामा गरे पनि हुन्थ्यो नि। यिनै नयाँ टिचिङ हस्पिटल बन्ने, यिनै नयाँ विश्वविद्यालय बन्ने, होइन, यिनै यहाँ ठुलो सभागृह बन्ने, यो काम अहिले पनि भइरहेको हुनाले अब यो चाहिँ गलत हाम्रो चाहिँ नीति संहिता विपरीत छ कि यो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ प्रदेशमा हामीले सकेसम्म बढी सेवा सुविधा त्यहाँ पुर्याउन सकेर रोजगारीको अवसर, विशेष गरी औद्योगिक क्षेत्रहरू, ठुल्ठुला व्यापारिक चाहिँ कार्यक्रमहरू, क्रियाकलापहरू त्यहाँ लग्यो भने मान्छेहरू चाहिँ त्यहीँ रोजगारी पाउँछन्, यहाँ आउँदैनन्, होइन। यो यस्तो किसिमको चाहिँ कन्जेसनमा त मान्छेलाई बस्न पनि गाह्रै हुन्छ, जीवन त अलिक कष्टकर पनि भइसक्यो नि यहाँ। त्यस कारणले त्यता हुन्छ। तर अब जब हामीलाई कुनै विकल्प, जनताले विकल्पै पाउँदैनन् भनेदेखि चाहिँ फेरि काठमाडौँमा जसो तसो बस्नुपर्ने
सहर पस्ने र बस्ने त अधिकार सबैको छ।
अधिकार, सबैको अधिकार छ, कसलाई लखड्न सकिँदैन यहाँबाट।
अब यसमा अघि सवारी साधनको कुरा पनि गरियो, यातायातकै कुरा, मुख्यतः यातायातको कुरा गर्दाखेरि काठमाडौँको प्रदूषणमा सबैभन्दा बढी चाहिँ नकारात्मक कोणबाट भन्दा भले योगदान पुर्याएको हो होइन। यो प्रदूषण बिगार्नका निम्ति सवारी साधनले निकाल्ने धुलो धुवाँ, यो धुलो धुवाँको निम्ति यसको व्यवस्थापनका निम्ति विभिन्न पहल त हुन्छन्, तर तपाईँ आफ्नो अफिसबाट अथवा आफ्नो घरबाट कार्यालयसँग पुग्दै गर्दाखेरि जे प्रकारले हामीले चाहिँ प्रतिकूलता मौसममा अथवा चाहिँ हावामा चाहिँ बेहोरिरहेछौँ, यो कसरी व्यवस्थित हुन्छ?
यसमा अहिले उपत्यकाको जुन वैज्ञानिक जुन अध्ययनबाट जुन हावामा जुन प्रदूषणको कारक के हो भन्दा सबभन्दा बढी चाहिँ धुलो चाहिँ
किनभने वर्षौँ पुराना गाडीहरू हामी चलाइरहेछौँ।
हो। एउटा चाहिँ धुलो, सबभन्दा ठुलो चाहिँ धुलो छ, होइन। त्यो धुलो किन भएको छ भन्दाखेरि हाम्रा विभिन्न निर्माण कार्यहरूले पनि धुलो बढाएको छ। अर्को कुरा चाहिँ हाम्रा चाहिँ बाहिरबाट आउने सवारी साधनहरूले पनि त्यो धुलो लिएर आउँछन् यहाँ, त्यो धुलो पखाल्ने व्यवस्था छैन। र सँगसँगै उपत्यकाभित्र पनि जति पनि सडकहरू अरू जति पनि कामहरू हुँदाखेरि हाम्रा यो जति पनि हामी चाहिँ त्यसलाई राम्रोसँग चाहिँ पेभिङ गर्ने, त्यसलाई चाहिँ कुनै घाँसपातले चाहिँ अथवा हरियाली छोप्ने भन्दा पनि त्यत्तिकै हामी चाहिँ नाङ्गो चाहिँ माटोहरू, नाङ्गो जमिन त्यत्तिकै राखिदिउँ, त्यसले धुलो त पैदा गरिहाल्छ। त्यस कारणले धुलो व्यवस्थापन गर्नको लागि सडकका दायाँ बायाँ पनि राम्रोसँग चाहिँ हरियाली कायम गर्ने, अनि चाहिँ यो जमिनलाई नाङ्गो नराख्ने, कुनै न कुनै किसिमको त्यसलाई चाहिँ छोप्ने अथवा घाँसले हुन्छ कि अरू किसिमबाट त्यसलाई गऱ्यो भने त्यो पनि हुन्छ। र सवारी साधनमा त विगतमा भन्दा काठमाडौँमा त्यो सवारी साधनबाट निस्किने प्रदूषण धेरै कम भएको छ। अहिले हामी आँखाले पनि देख्न सक्छौँ धेरै कम भएको। त्यसमा पनि हामी सबैले नागरिकहरूले पनि आफ्ना सवारी साधनलाई राम्रोसँग चाहिँ मेन्टेन गर्ने र त्यो प्रदूषण चाहिँ हुन नदिने गर्यो भने पनि त्यसले चाहिँ नागरिकले गर्न सक्ने त्यति नै हो। सरकारले गर्न सक्ने पूर्वाधारहरूको निर्माण व्यवस्थापनमा धुलो उड्ने कामलाई चाहिँ न्यूनीकरण गर्यो भने त सरकारले गर्ने कुरा भयो, सरकारको एउटा नीतिलेबाट र नियमबाट गर्ने कुरा भयो। र सँगसँगै अब हामीले पनि आवश्यक नपरिकन चाहिँ हाम्रो निजी सवारी साधन पनि नचलायो भने यसले के गर्छ भन्दाखेरि हाम्रो यो भनौँ न बहुमूल्य यो इन्धनको पनि बचत हुन्छ र पल्युसन यो कार्बन जुन एमिसन हो त्यो पनि कम हुन्छ। त्यस कारण यो रहरको लागि, मजाको लागि मोटरसाइकल कुदाउने, गाडी कुदाउने अथवा चाहिँ फाइफुइ गर्नको लागि चाहिँ एउटा भनौँ न त्यो गर्नुभन्दा आफ्नो आवश्यक पर्दाखेरि मात्रै या आफ्नो निजी सवारी साधन प्रयोग गर्ने, नभए सार्वजनिक यातायातमै हामीले चाहिँ ट्राभल गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
अब यसका चाहिँ मोडलहरू अथवा यसका चाहिँ अभ्यासहरू के हुन सक्छन्? जस्तो निर्माण कार्यलाई रोक्न मिलेन, कसैले घर बनाउने कुरा, कसैले उद्योग बनाउने कुरा होइन, कसैले चाहिँ ठुला भवनहरू बनाउने कुरा, अघि यहाँले भन्नुभयो छोप्ने पऱ्यो, छोप्ने भने चाहिँ होइन, अनि त्यसपछि सहरबाट कति टाढा होइन त्यो जस्तो उद्योगहरू लगाउने कुरा होला, कल कारखाना खोल्ने, अनि सार्वजनिक गाडीहरू जो चाहिँ लामो दूरीबाट आएका हुन्छन् तिनीहरूले बोक्ने धुलोलाई कसरी नियन्त्रण गर्ने, त्यसका के हुन्छन् चाहिँ प्रयोग के हुन्छन्, अभ्यास के हुन्छ?
मिल्दैन हो, छोप्ने व्यवस्थापन गर्नु पऱ्यो त्यसलाई। त्यसका अभ्यासहरू विभिन्न छन्। त्यसका अभ्यासहरू के छन्? पहिलो कुरा त अब सहरमा कुनै पनि ठुल्ठुला चाहिँ राजधानी सहर भनौँ, महानगरमा छिर्नुभन्दा पहिले ती गाडीहरू जाँच पनि गरिन्छ कति ठाउँमा। राम्रा सहरले त्यसले चाहिँ धुलो चाहिँ हिलो बोकेर आएका छ कि छैन त्यसलाई सफा गर्ने व्यवस्था पनि हुन्छ। एकचोटि यहाँ पनि गरे हो नि, टिपरहरूलाई चाहिँ सफा गर्ने व्यवस्था, त्यसलाई निरन्तरता दिनु पऱ्यो कि। जस्तो अब चाहिँ ढुङ्गा खानीबाट पुरा चाहिँ लेदै सहित जुन टिपरहरू आउँछन् त्यसलाई त व्यवस्थापन गर्नु पऱ्यो नि, होइन। त्यस्तै बसहरू आउलान्, त्यो कुरा भयो। दोस्रो कुरा जति पनि निर्माण कार्यहरू जुन गर्छौँ हामी, चाहे आफ्नै अब निजी घर बनाउँ चाहे सार्वजनिक पूर्वाधार काम गर्दाखेरि त्यो जुन त्यहाँबाट निस्किने धुलो धुवाँ जति पनि त्यसलाई चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ। त्यसको व्यवस्थापन सम्बन्धित जुन निर्माण व्यवसायले त्यो त त्यसको मापदण्ड पनि तोकेका हुन्छ, विकसित देशहरूमा त्यो मापदण्ड पनि तोकेका हुन्छ। त्यसरी त्यो मापदण्ड अनुसार हामीले गऱ्यौँ भनेदेखि त्यो धुलो र धुवाँ उत्सर्जन चाहिँ कम हुन्छ।
त्यो फेरि कार्यान्वयनको पाटोमै गएर प्रश्न उठ्छ कि जस्तो टिप्पर धुन थाल्यो, गाडीहरूलाई लामो दूरीबाट आउने गाडीहरूलाई पनि सफा गर्ने कुरा आएको थियो, काठमाडौँलाई अझ व्यवस्थित बनाउनलाई नो हर्न भन्ने अभियान चलाइयो,
हो, चलिरहेकै छ अहिले त चलिरहेकै छ, राम्रै चलेको छ।
अभियान त चल्यो तर अब त्यो कार्यान्वयन हेर्ने हो भने त छैन। फेरि द्रुत बस भर्खर सेवा सुरु भएको छ। र अर्को कुरा जुन छ, जस्तो अब हामी यो पर्यावरणसँग पनि जोडिने कुरा हो सहरको सन्दर्भ र सम्बन्ध, इन्धन चाहिने के कुन इन्धन प्रयोग गर्ने अथवा ऊर्जातिर हामी चाहिँ बढी चाहिँ जोड दिइराखेका छौँ होइन, इलेक्ट्रिक भेहिकलहरूको प्रयोगको कुरा गरिराखेका छौँ, तर चार्जिङ स्टेसनहरूमा राज्यले पर्याप्त लगानी गर्न सकेको अवस्था देखिँदैन। एक वर्षलाई हामी यतिवटा चार्जिङ स्टेसनहरू बनाउँछौँ भनेर राज्य लाग्न सक्थ्यो होला अथवा लाग्नुपर्छ होला, त्यसमा के देख्नु भएको छ? त्यसले पनि धेरै
यसमा हो, अब जस्तो अहिले चाहिँ यो जति पनि पेट्रोल र डिजेलका सवारी साधन क्रमशः विस्थापित हुन्छ, संसारभरि पनि विस्थापित हुँदैछ, नेपालमा नै यो हुँदैछ, यो राम्रो कुरा हो। र अब चाहिँ विद्युतीय सवारीलाई प्रोत्साहन गर्नको लागि हामीले चाहिँ चार्जिङ स्टेसन अनिवार्य नै छ। अब जहाँ जहाँ अहिले पेट्रोल पम्पहरू छन्, मलाई लाग्छ कि त्यो पेट्रोल पम्पका मालिकले पनि अब चाहिँ सँगसँगै एउटा चार्जिङ स्टेसन पनि, एउटा अब त अझ बढी सकिन्छ भने धेरै चार्जिङ स्टेसन राखिदियो भने उहाँहरूलाई पनि उहाँहरूको व्यवसाय पनि चल्छ। नभए अब यो पेट्रोल र चाहिँ डिजेलको व्यवसाय पनि घट्दै जाने हो, त्यो कुरा हामीले बुझ्नुपर्ने हुनाले उहाँहरूले पनि अब स्विच ओभर गर्नु पऱ्यो कि इलेक्ट्रिक चार्जिङमा उहाँहरू जानु पऱ्यो। सँगसँगै चाहिँ अब यो विद्युतीय सवारी साधनहरूको लागि पनि अब विशेष गरी म चाहिँ भन्छु कि निजी सवारी साधनभन्दा पनि ठुल्ठुला सार्वजनिक यातायातको लागि उपयोगी हुने मिनी बस, माइक्रो बस, ठुला बसहरू चाहिँ विद्युतीय बसहरू जुन अहिले साझा यातायातले पनि चलाइरहेछ, अरू निजीले पनि चलाएको छ, त्यस्ता बसहरूलाई चाहिँ हामीले अब केही कर छुट दिएर हुन्छ कि अरू किसिमबाट जसरी अनुदान दिएर हुन्छ तिनीहरूलाई हामीले चाहिँ प्रोत्साहन गऱ्यौँ भनेदेखि यो सार्वजनिक यातायातमाले पनि यो डिजेल जुन त्यसले बर्न गर्छ नि त्यो धेरै नै त्यसले चाहिँ कम गर्छ। अब भोलि भारतमा त मैले अब अध्ययन गर्दैछु, ट्रकहरू पनि अब इलेक्ट्रिक ट्रकहरू आउनु लागिसकेको छ होइन। अब हामीले इलेक्ट्रिक ट्रकहरू नै हामीले चाहिँ प्रयोग गर्न थाल्यौँ भने पनि त्यसले पनि यो डिजेलको खपत त धेरै घटाउँछ र कार्बन उत्सर्जन पनि कम हुन्छ। फेरि विद्युत एउटा राम्रो के छ, विद्युत हाम्रै देशमा उत्पादन हुन्छ नि, बाहिरबाट पाइपलाइनमा ल्याएर चाहिँ ल्याउनु पर्दैन, त्यो देशकै विद्युतको चाहिँ बजार पनि बढेर जान्छ। अब यो विद्युतले बजार पाएन, खपत भएन जुन भन्ने अहिले यहाँ चाहिँ चिन्ता व्यक्त गरिन्छ। यी सार्वजनिक यातायातहरू विशेष गरी चाहिँ ठुल्ठुला चाहिँ ट्रक बसहरूमा पनि इलेक्ट्रिक गर्न सक्यो भनेदेखि त्यसले चाहिँ प्रशस्त हाम्रो विद्युत खपत चाहिँ गर्छ।
ठुला चार्जिङ स्टेसनहरू लगाउन सकिन्छ, जस्तो लामो दूरीमा काठमाडौं उपत्यकाको एउटा कुरा भयो, लामो दूरीमा जानेहरूका निम्ति त यहाँबाट चितवन जान पर्यो, भैरवा जानु पर्यो भने
त्यो चाहिन्छ। त्यो बेग्लै गर्न सकिन्छ, त्यो हाइवेहरूमा राख्नु पऱ्यो त्यो प्रविधि फेरि के हुन्छ भने अब एउटा बस चाहिँ तपाईँको चाहिँ 6-7 घन्टा चार्ज गरेर त बस्न सक्दैन नि त, उसलाई आधा घन्टा 1 घन्टा खाना खाँदा खाँदै त्यो बस चाहिँ चार्ज हुने व्यवस्था भयो भने पो राम्रो हुन्छ त होइन। अब रातभरि त्यो चार्ज गर्नु पऱ्यो भने त त्यो भएन। त्यस कारण यस्तो अहिले नयाँ प्रविधिहरू छन्, त्यो प्रविधिहरूमा त्यस्ता चाहिँ उपकरणहरू चाहिँ आयातमा त्यस्ता जडानमा सरकारले चाहिँ अलिक अनुदान दिनुपर्छ।
त्यो काम चाहिँ एकीकृत रूपमा अहिले त अब तिनवटा हामीले सरकार भनि नै राखेका छौँ, त्यो तिनवटा सरकार राजनीतिक रूपले एउटा भयो, प्रशासनिक हिसाबले थायी सरकारका रूपमा हाम्रो ब्युरोक्रेसी छ, त्यो समन्वय गर्न सक्दा त नसकिने चाहिँ कुरा थिएन।
छैन। सबभन्दा ठुलो कुरा त विद्युतको आपूर्ति हाम्रो देशभित्रबाट हुन्छ। हामीलाई विद्युतको चाहिँ बजार पनि बढाउनु परेको छ, माग बढाउनु परेको छ। अब इलेक्ट्रिक भेहिकलहरू हामीले चाहिँ बाहिरबाट त आयात गर्छौँ, तर त्यसलाई चाहिँ सञ्चालन गर्दा हाम्रै इन्धनले हुन्छ नि त, हाम्रै चाहिँ ऊर्जाले हुन्छ नि भन्दाखेरि त्यो अहिले तर अहिले यो यसतर्फ राम्रै कामहरू भइरहेछ, सरकारबाट पनि भइरहेछ, निजी क्षेत्रले पनि यसमा निकै प्रयास गरे हुनाले मलाई एकै समय लिन्छ। विशेष अलिकति मानिसहरूलाई यो विद्युतीय सवारी साधनमा अझ पनि पुरा 100% विश्वास चाहिँ छैन। यसले राम्रो नेपालको सडकमा पर्फर्म गर्छ कि गर्दैन, चार्जिङको यो ढिलाइ कसरी कम हुन्छ, ब्याट्रीको चेन्ज कसरी गर्ने भन्ने बारे यो प्रविधिसँग हामी अझ पनि विश्वस्त नभएको मात्रै हो। मलाई लाग्छ अब केही वर्षमा यो मान्छेकोमा विश्वास बढ्दै जान्छ र अनि मान्छेले आफ्ना चाहिँ यो भनौँ जैविक इन्धनवाला जुन सवारी साधन चाहिँ छोड्छन् र विद्युतमै जान्छ।
यसमा नि सर अब अन्त्यमा जस्तो यो तीव्र आधुनिकताको चाहिने दिशातिर उन्मुख हामी अब अथवा हामी विकासोन्मुख देश, यो सहर निर्माणकै सन्दर्भमा सहरले आफ्नो चाहिने रैथाने परिचय, आफ्नो चाहिने मौलिक पहिचान बिस्तारै गुमाउँदै गएर अघि सरले भने जस्तो मृत सहर हुने सबै दृष्टिकोणले यसको न पहिचान र ऐतिहासिकता रह्यो, न विकासका अरू मानकहरूमा यसले अरू सहरहरूसँग प्रतिस्पर्धा गर्न सक्यो, न त स्वास्थ्य शिक्षा जस्ता खास गरी अझ स्वास्थ्य चाहिँ बच्यो, त्यो स्थिति चाहिँ हुन्छ कि भन्ने डर पनि देखिन्छ।
हो, त्यस्तो हुन्छ। किनभने सहरहरू इतिहासहरू हामीलाई ठुल्ठुला चाहिँ विश्वको इतिहास हेऱ्यौँ, नेपालको इतिहास हेऱ्यौँ भने पनि ठुल्ठुला सहरहरू, ठुल्ठुला बजारहरू सुकेका छन् नि। नेपालमा पनि त्यस्तो भएको छ नि। हाम्रो विशेष गरी पहाडी बजारहरू हेर्नुहोस् त अहिले धेरै सुकेका छन्।
सबै सुके,
अब कुनै बेलामा एकदमै जङ्गल चाहिँ अब त्यहाँ चाहिँ अब जङ्गली जनावर हिँड्ने ठाउँमा अहिले कत्रो कत्रो सहर बनेको छ। त्यस कारण यो सहर जन्मिने, बढ्ने र सहर चाहिँ मर्ने यो प्रक्रिया एउटा चाहिँ जैविक एउटा चाहिँ प्रणाली जस्तै हो सहर पनि। अब त्यो सहरलाई जीवित राख्नको लागि के गर्नुपर्छ भने सहरलाई चाहिँ बेला बेलामा त्यसलाई चाहिँ नयाँ नयाँ पूर्वाधारहरू त्यहाँ थपिरहनुपर्छ, त्यसलाई चाहिँ रिफ्रेस गरिरहनुपर्छ, त्यसको चाहिँ पुनर्जीवन दिइरहनुपर्छ, रिडेभलपमेन्ट गरिरहनुपर्छ। त्यो गर्दै गयो भने त्यो सहर चाहिँ आधुनिकीकरण हुँदै त्यो फ्रेस हुँदै हुँदै जान्छ। जस्तो मान्छे पनि त्यही त हो नि, मान्छेलाई पनि हरेक किसिमको उपचारहरू गर्दै गरेको हुन्छ। सहरमा पनि हामीले चाहिँ त्यो सहरको चाहिँ जुन अब अलिकति सहरमा समस्याहरू आउनु लाग्यो भने त्यसको उपचार गर्नुपर्छ, मान्छेको शरीर जस्तै हो। अब त्यो उपचार गरेनौँ भने चाहिँ कुनै न कुनै तरिकाले त्यो सहर चाहिँ मृत हुन्छ, मर्छ त्यो। अब सहर मर्ने भने के हो भने मान्छेहरू त्यो सहर छोडेर अन्तै जाने। जब मान्छे नै रहेन भने त सहर त मृत भइहाल्यो नि। त्यस कारण सहर अरू ठाउँमा बसाइ सर्न थाले, व्यापार व्यवसाय चाहिँ अन्त सर्न थाले, लगानी घट्दै गयो भने सहर चाहिँ अब मर्न लाग्यो भन्ने कुराको सङ्केत हो त्यो। त्यस कारण तर अहिले काठमाडौँमा चाहिँ एउटा राम्रो के छ भन्दाखेरि काठमाडौँमा चाहिँ लगानी प्रशस्त बढिरहेकै छ, मान्छेहरू आइरहेकै छन्, यहाँ आफ्नो चाहिँ व्यवसाय गरिरहेको हुनाले काठमाडौँ त एकदम चाहिँ जल्दो बल्दो सहरको रूपमा चाहिँ छ, तर गुल्जार छ।
गुलजार छ।
तर यो गुल्जार सधैँ रहन्छ भन्ने होइन, एउटा पोइन्टमा गएर फेरि यो चाहिँ रोकिन सक्छ। त्यसकारण हामीले फेरि के भने काठमाडौँ मात्रै सहर ठुलो भएर भएन नि त, देशका चाहिँ अरू सहरको पनि त विकास हुनु पऱ्यो, सन्तुलित विकास त हुनु पऱ्यो नि होइन। यसको जुन पर्यावरण र यसको चाहिँ अरू कारणले पनि यसको त आफ्नो यो क्यारिङ क्यापासिटी जुन हुन्छ नि त्योभन्दा बढी त्यसले थाम्न सक्दैन। त्यसले गर्दाखेरि हामीले एकदमै समानुपातिक रूपमा होइन सन्तुलित रूपमा चाहिँ देशका अरू भागमा पनि सहरहरूको चाहिँ विकास गर्नु पऱ्यो। विशेष गरी पहाडी क्षेत्रमा चाहिँ पर्यटनलाई चाहिँ लक्षित गरेर सहरको विकास हुनु पऱ्यो, तराईमा उद्योगलाई लक्षित गरेर सहरको विकास हुनु पऱ्यो भने यो चाहिँ गएर चाहिँ अरू चाहिँ जस्तो चाहिँ काठमाडौँ उपत्यकालाई चाहिँ राष्ट्रिय राजधानीको रूपमा 77 जिल्लाका सातै प्रदेशका मान्छेले मेरो पनि सहर हो भन्ने किसिमको त्यो चाहिँ एउटा भावना चाहिँ उनीहरूले अनुभूत गर्ने त्यो किसिमबाट हामीले यसलाई चाहिँ यसको चाहिँ विकास र व्यवस्थापन गऱ्यौँ भने अनि मात्रै यो हुन्छ, राम्रो हुन्छ।
हस्, धन्यवाद सर यो समयका लागि। हस्, नमस्कार।
नमस्ते।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र।